सिङ्गो नेपालले 2020 भ्रमण वर्ष मनाइरहँदा बाह्रविसे नगरपालिका वार्ड नम्बर 3 र 4 लगायत 9 मा समेत हिजो माघ 3 शुक्रबारका दिन भने एउटा विचित्र किसिमको दृश्य देखिरहेको थियो। सिङ्गो बाह्रविसे नगरलाई एक सफा र सुन्दर नगर बनाउने भन्ने आडमा स्थानीय जनप्रतिनिधिहरू र सरकारी निकायका कर्मचारीहरू लगायत विभिन्न पार्टीका कार्यकर्ताहरू सडकमा उत्रिएर व्यक्तिहरूले निर्माण गरेका संरचनाहरू भत्काइरहने यो दृश्य अलि मुनासिब लागेन। आक्रोशित जनता विभिन्न प्रकारका नाराहरूको साथ सडकमा उत्रिएको यो दृश्यमा देख्न सकिन्छ। साथमा नेपाली काङ्ग्रेसका पूर्व उम्मेद्वार लगायत विभिन्न भातृ संरक्षणका मित्रहरू पनि यहाँ नारामा उपस्थित हुनुहुन्थ्यो, जसमा सुरक्षा संयन्त्रमा लागि परेका प्रहरी तथा अन्य सुरक्षाकर्मीहरूको पनि कमजोरीहरू नारामा उहाँहरूले प्रष्ट रूपमा बताइरहनु भएको थियो भने त्यसै गरी सुरक्षा संयन्त्रकामा पाल्नुभएका विभिन्न मित्रहरू जवाफविहीन त्यहाँ देख्न सकिन्थ्यो। साथमा पीडक पक्षको गुनासो पनि हामीले यहाँ राखेका छौँ, यो हेर्नुहोस्।
हिजो तपाईँहरूको यो बाह्रविसे नगरमा चाहिँ विभिन्न प्रकारको यो संरचनाहरू अवैध संरचना भनेर भनिएकोहरूलाई भत्काउने काम भयो, यसको बारे तपाईँको के धारणा के छ?
मेरो धारणा त के छ भने पास रोड जानुपर्ने ठाउँमा रोड जानु नगइकन जताभावीसित यताउता माथि तल जहाँसुकै कोर्ने गर्ने, अर्काको घर जग्गा घरेरीको ढुङ्गाहरू जम्मै झिकेर फालिदिने उ गर्ने गरेकोले मलाई चाहिँ यो साह्रै चित्त दुखेको छ। नियम अनुसारको कानुन अनुसारको हामीले चित्त बुझ्ने काम, सबै जनताले चित्त बुझ्ने, अब बाटो पनि हामीलाई कति चाहिने त्यो नियम अनुसारको होस्, अरू जता इटो फटा काम नहोस्, चाहिने कुरामा राम्रो सरसल्लाहबाट राम्रोसित काम होस् भन्ने मलाई चाहिँ यति लागेको छ।
ए मेरो नाम धर्मबहादुर श्रेष्ठ, बाह्रविसे नपा 7।
हजुर, यहाँ अहिले चाहिँ तपाईँ पनि हजुर नपा 7 र अहिले जुन अहिले यो डोजर आतङ्क भनेर चिनिएको छ, यसमा पनि के तपाईँको पनि केही संरचनाहरूमा केही भएको छ कि अथवा आफ्नो धारणा के छ यो बारे?
ए मेरो धारणा चाहिँ के छ भने बाह्रविसे नगरपालिकाले चाहिँ भनेदेखि अब यो बाटो बढाउने कुरोमा ठिक छ, बढाउनुपर्छ, तर मापदण्ड अनुसार यति काट्ने यति गर्ने भनेर चिनो लगाएर गर्नुपर्छ। यहाँ त मन पर्नेको गर्ने, मन नपर्नेको नगर्ने, जताभावी गर्ने। त्यसो भएको कारणले उहाँ मैले उहाँ जिल्ला विकास उहाँ खाने विभागदेखि लाइसेन्स लिएर काम गरिबसेको मैले 52 सालदेखि मेरो उहाँ गोदाम राखेको ढुङ्गा सामान ए डोजर लाएर सारा मेरो दसौँ हजार ढुङ्गा चाहिँ यसरी गर्न फोडिदियो। वो बाटो बनाउनु पर्छ, तर उहाँ जिल्लामा पनि चौतारामा पनि बाटो खनेको छ, ऊ पाँच खालमा पनि बाटो बनाएको छ, तर मापदण्ड अनुसार यति बनाउने यति गर्ने भनिकन चाहिँ गति खन्नुपर्ने ठाउँमा मन लागि ल्याएर डाङडाङ र डुङडुङ गरिकन मान्छेको चाहिँ सुरक्षा नगरिकन यस्तो गर्दा गर्दाखेरि बाह्रविसे बजारको सुरक्षा चाहिँ भने कि केही छैन हजुर। यहाँ मेरो भन्नु यही हो
हजुर, अनि जुन शान्ति सुरक्षाको टोलीहरू आउनुभएको छ हिजोदेखि, शान्ति सुरक्षाको टोलीहरूले हिजो चाहिँ केही नगरेको र अहिले चाहिँ जनताले आफ्नो प्रोटेस्टको लागि चाहिँ बाहिर आउँदाखेरि चाहिँ अलिकति जनप्रतिनिधिमुखी भएर चाहिँ काम गरेको जस्तो देखिन्छ।
हजुर।
हजुर, यसबारे चाहिँ के धारणा छ आफ्नो?
अब यहाँ चाहिँ जनताले चाहिँ मान्छे यहाँ यो जुन हो चाहिँ बाहिरको जनता यहाँ चाहिँ के गुन्डाहरू लिएर आएर बाहिरको जनताहरू लिएर आएर यहाँ सारा चाहिँ भनेदेखि हान गर भनेर भनेर चाहिँ यस्तो यस्तो कुराहरू हराएर चाहिँ यो भटाभुङ्गा गरिरहेको छ। यो चाहिँ भने गर्नुपर्छ, ठिक छ, मापदण्ड अनुसार यति गर्ने, यो महिनामा यति बढाउने, यो महिनामा यति गर्ने भनेर गर्नुपर्ने ठाउँमा चाहिँ मन लागिसँग चाहिँ गरेको हुँदाखेरि चाहिँ जनतालाई चाहिँ अति मर्का परेको छ हजुर।
हजुर, यहाँ सुन्नुहोस् न, तपाईँहरूलाई कुनै अग्रिम सूचनाहरू केही नगरपालिकाको तर्फबाट वा सडक विभागको तर्फबाट अथवा नेपाल सरकारको कुनै पनि अथोराइज को संस्थाको तर्फबाट चाहिँ कुनै नोटिफिकेसन अगाडि जारी भएको थियो या कुनै जानकारी बिना नै यस्तो गरियो?
जानकारी गरेको थियो, नगरेको होइन, तर जानकारी गरे अनुसारको चाहिँ उहाँहरू बजारको मान्छेहरू टोलको मान्छेहरू राखेर ल तपाईँहरूको मापदण्ड अनुसार यति गर्ने यसो गर्ने भन्ने केही कुरा एउटा छलफल नगरिकन बिचमा चाहिँ यसरी डाङडाङ र डुङडुङ गर्ने गरेको हो।
केसरी श्रेष्ठ बाह्रविसे कहाँ यहीँ स्थानीय हुनुहुन्छ या? हजुर, त्यसो भए यस सम्बन्धी अहिले चाहिँ तपाईँको जुन यो डोजर आतङ्कको रूपमा चिनिएको छ यहाँ बजारमा हिजो शुक्रबार दिनभर नगरको तर्फबाट चाहिँ यस्ता विभिन्न किसिमका यो संरचनाहरू भत्काउने काम भयो, यसमा चाहिँ तपाईँको के धारणा छ र तपाईँको उसमा के छ? मैले सम्पूर्णलाई लिन चाहेँ, भन्नुहोस् आफ्नो के विचार छ र यहाँ शान्ति सुरक्षाको गुनासोहरू केही छ भने गुनासो पनि राखिदिनु होला।
हाम्रो शान्ति सुरक्षा गुनासो छ, मान्छे कुट्नु पाउँछ त्यसले, त्यसै डोजर ल्याएर भत्काउनु पाउँछ हाम्रो घरहरू।
अनि गुनासो त किन नहुनु? छ हामीसित।
हजुर।
हाम्रो दुई पैसा गरेर खाने गरिब गुरुवाले त्यसो गर्नु पाउँछ त्यो मेयरले।
8 बजे बिहान अनि
त्यो 2 वर्ष मेयर भयो भन्दैमा हामी गरिब मार्ने हो त्यसले। त्यसले कहाँ कहाँको गुन्डा लिएर आउने यो बाह्रविसे टोलमा?
गुन्डा ल्याएर मान्छेलाई उहाँ एकजना मान्छेलाई 20-30 जना मान्छेलाई आएर कुटेको त्यस्तो कुरा हो।
नेपालीले नेपाली चिनेन, नेवारले नेवार चिनेन। यहाँ एकजना मान्छेले 100 जना आएर कुट्ने हो त्यसले।
30जना अनि कुट्ने हो के हेरेपछि त्यसले अहिले भागिसक्यो, त्यो अहिले छैन यहाँ।
त्यसो गर्ने होइन, हुँदैन। यहाँ सुरक्षा पाउँ हाम्रो।
र अन्त्यमा सम्पूर्ण जनताहरू आफ्नो सुरक्षा नभएको भन्दै सडकमा उत्रिएका उनीहरू नगर प्रमुखको तस्विरमा आगो लगाई आफ्नो क्रोध देखाएका थिए। अन्ततः यो भिड नगरपालिकालाई तालाबन्द गरी शान्त भएको थियो।